Hello everyone, नमस्ते। सन्चै हुनुहुन्छ होला गाइजहरू है। आज चाहिँ मैले guys खानामा छुट्टै dish लिएर आएको छु है। म हजुरहरूलाई भन्छु है। मलाई चाहिँ तोरीको साग एकदम मनपर्छ अनि योसँग ढेँडो एकदम मनपर्छ हैन। गाउँमा जाँदाखेरि मम्मीले बनाएको खान्थेँ। So आज मलाई त्यसरी नै बनाएर खानु मन लाग्यो। यहाँनिर चाहिँ मैले लिएको छु ढेँडो है। यो चाहिँ Indian पिठो है। मकैको पिठो खोजेको पाएन यतातिर चाहिँ हैन। यो चाहिँ Indian पिठो भइहाल्यो। मैले यहाँनिर साथमा तोरीको साग छ हैन। यसलाई चक्क कसरी भन्छ झोल धेरै नराखिकन, झोल भन्दा नि ठिक्क मैले उ बनाएको छु। यहाँनिर छ टिमुर र धनियाँको अचार। So okay guys, म खान सुरु गर्छु। हजुरहरूलाई कतिको मनपर्छ ढेँडो है? मलाई त धेरै मनपर्छ। So okay, म खान सुरु गर्छु है त। अचार test गर्नु पर्यो। दामी भएछ। अचार पनि पिरो छ है। मैले यत्रो खुर्सानी लिएको छु। दामी भयो। अचार चाहिँ दामी भएछ। दामी भएछ। तपाईँहरू कतिलाई मनपर्छ पर्दैन है, मलाई त एकदम मनपर्छ ढेँडो त। गाउँमा गएको बेलामा त म भातै खाँदिनँ, प्रायः जस्तो ढेँडै मनपर्छ। पिरो भयो। यो चाहिँ मकैको पिठो जस्तो नहुने रहेछ क्या, Indian त हो है। पिरो भयो। मैले चाहिँ यो खुर्सानी तेलमा तारेको थिएँ है, तेलमा ताऱ्यो भने झनै पिरो हुन्छ कि। सागमा चाहिँ छुट्टै तारेको छु है, अचारमा त्यस्तै पिरो छ, यहाँ पनि यस्तो राखेको छु। खाना चाहिँ मिठो।
त गाउँमै खाएको जस्तो feel भइरहेछ, मम्मीले बनाएको जस्तो। यस्तो ढेँडोहरू भनेपछि time टाइममा खाइरहनु पर्छ क्या, बलियो हुन्छ भन्छ नि। खतरा पिरो भयो। पिरो भयो भने खाना चाहिँ एकदम मिठो हुने है। यसलाई चाहिँ मुसेर खाइदिन्छु है त guys, म खतरा हुन्छ अचारसँग mix गरेर। दामी भयो। तपाईँहरूलाई यस्तै खान मन पर्दैन होला है, मलाई त्यस्तै मुसेर खाएको मनपर्छ। लास्टमा मुसेर खानु चाहिँ tasty हुन्छ। यस्तो पिरो छ त्यही पनि मैले हेर्ने कतिवटा खोर्सानी खाएँ। अचारमा त्यस्तै पिरो छ है, 7वटा रहेछ त 8वटा हुँदो रहेछ, 9वटा हुँदो रहेछ। सबै खाइदिएँ मैले त, दामी भएको थियो। Okay guys, मैले चाहिँ यत्रो ढेँडो खाएर सकेँ होइन, किनकि मलाई धेरै मनपर्छ नि त। साग पनि त्यस्तै मिठो भएको थियो। So okay guys, मेरो YouTube channel like, comment, share, subscribe गरिदिनु होला। Bye bye guys.